सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। अब म आज एउटा चाहिँ यो एसवाई प्यानल, यो चाहिँ यो तपाईँले हेर्नुभयो भने एसवाई प्यानल नेपाल लिमिटेड भन्ने यो कम्पनीले चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ कम्पनीले हैन। योभन्दा अगाडि यसले चाहिँ आयोजना प्रभावित क्षेत्र भनेको आयोजना यो त्यहाँका स्थानीय भनौँ न, स्थानीय तथा वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ यसले खुलाइसकेको छ साथीहरू हैन। अहिले त्यस पश्चात चाहिँ यसले हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ यही 2082 साल कार्तिकको 19 गतेबाट चाहिँ हामी सर्वसाधारणको लागि यसले चाहिँ आइपिओ खुलाउँदैछ। अब यसको इपिएस कति छ हैन, यसको नेटवर्थ कति छ हैन, कस्तो कम्पनी हो हैन, यो कम्पनीमा भर्ने कि नभर्ने हैन, यसको आइपिओ भर्ने कि नभर्ने, यसमा नाफा घाटा के हुन्छ आइपिओबाट हैन भनेर सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा पाउनुहुन्छ। यो विशेष खालको भिडियो रहेको छ, तपाईँले चाहिँ नछुट्याइकन राम्रोसँग हेर्नु होला। योभन्दा पछाडिको भिडियो पनि, पहिला पहिलाको भिडियो पनि हेर्नु होला हैन। अब यसमा कस्तो छ भन्दाखेरि कम्पनीको चाहिँ वित्तीय विवरण अनुसार, कम्पनीको वित्तीय विवरण अनुसार हेर्नुहुन्छ भने यो कम्पनीको नेटवर्थ हेर्नुहुन्छ भने 106 रुपियाँ 61 पैसा यसको नेटवर्थ रहेको रहेछ छ भनेको कम्पनीको चाहिँ 80-81 फिस्कल इयर 80-81 को डाटा अनुसार भन्छ हामीले चाहिँ अडिट रिपोर्ट अनुसार लेखा परीक्षण वास्तविक लेखा परीक्षण प्रतिवेदन अनुसार 80-81 को डाटा अनुसार 106 रुपियाँ 61 पैसा रहेको छ। यतापट्टि इपिएस हेर्नुहुन्छ भने पछि फेरि कस्तो हुन्छ, यो वास्तविक छ भने यसको चाहिँ अपरिचित डाटा अनुसार पनि यसको चाहिँ 81-82 को फेरि यो 80-81 81-82 को चाहिँ 115 रुपियाँ दशमलव पैसा रहेको छ। नेटवर्क चाहिँ यसको पनि स्ट्रङ छ, राम्रै रहेछ क्या। भन्न खोजेको यो 80-81 को वास्तविक डाटा रहेको छ भने 81-82 को फेरि कस्तो छ भन्दाखेरि अपरिष्कृत डाटामा 115 रुपियाँ रहेको छ हैन। अब यसो इपिएस पनि 5 रुपियाँ 35 पैसा रहेको छ भनेको 80-81 कै डाटा अनुसार यसको चाहिँ इपिएस पनि अर्निङ पर सेयर भन्छौँ हामीले, त्यो 5 रुपियाँ 35 पैसा रहेको छ हैन। अब यो 80-81 कै डाटा अनुसार हो, यसले चाहिँ पार भ्यालु फेस भ्यालुमा खुलाउँदैछ। यसमा चाहिँ तपाईँले आइपिओ भर्दा पार भ्यालु फेस भ्यालु भन्नु एउटै कुरा हो, एक पार भन्नु एउटै कुरा हो हैन। त्यसमा चाहिँ एक किताको लागि 100 रुपियाँ चाहिन्छ भनेको, 10 किता भर्नलाई तपाईँलाई 1000 चाहियो, सिएसमा चार्ज भनेर 5 रुपियाँ लाग्छ, 1005 रुपियाँ चाहिँ तपाईँले 10 किता भर्नलाई चाहिन्छ। अब यसको चाहिँ वित्तीय विवरण अनुसार चाहिँ हेर्दा चाहिँ यो कम्पनीको चाहिँ तपाईँले एक किता भर्दा चाहिँ तपाईँलाई प्रोफिट हुने देखिने रहेछ। तपाईँलाई चाहिँ एक किता भर्दा चाहिँ अब 6.61 रुपियाँ प्रोफिट हुन्छ। एक किता हामी भरिँदैन, 10 किता भरिन्छ होइन। 10 किता भर्दा हामीलाई लगभग 66 रुपियाँ 10 पैसा प्रोफिट हुन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँलाई आइपिओ भर्दा घाटै छैन। कुनै कम्पनीको चाहिँ नेटवर्क कमजोर हुँदा चाहिँ सुरुमा नै घाटा हुनसक्छ होइन, त्यसपछि सेकेन्डरीमा कारोबार गरेर जाँदा चाहिँ कम नाफा हुनसक्छ भने यसको नेटवर्क चाहिँ अलि स्ट्रङ भएको हुनाले अझै 81-82 को डाटामा चाहिँ 115 रुपियाँ भएको हुनाले यसको नेटवर्क अनि त्यो 81-82 डाटामा चाहिँ फेरि यसको इपिएस पनि अलि बढेको हुनाले यसमा चाहिँ तपाईँलाई घाटै छैन है। सेकेन्डरीबाट पनि कति प्रोफिट गर्न सकिन्छ म यहाँ जानकारी दिन्छु। अब यसको चाहिँ सेकेन्डरी मार्केटमा यदि चाहिँ तपाईँको आइपिओ पऱ्यो भने यसमा तपाईँहरूलाई पऱ्यो भने यसको चाहिँ ओपनिङ प्राइस भनेको जबसम्म नेप्सेमा चाहिँ लिस्टिङ हुन्छ, लिस्टिङ भएर पहिलो भोलिपल्ट कारोबार हुने चलन हुन्छ। कहिले कसो चाहिँ अब त्यस्तै भयो भने पर्सिपल्ट पनि हुन्छ, नाइँ सामान्यतया चाहिँ नेप्सेमा लिस्टिङ भएको भोलिपल्ट कारोबारमा आउँछ होइन। अब यसको चाहिँ 106 रुपियाँ 61 पैसाको 3 गुणा जान्छ भनेको 319 रुपियाँ 83 पैसा हुन्छ भनेको होइन। यसमा चाहिँ अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि 106 रुपियाँ 61 पैसादेखि 319 रुपियाँ 83 पैसासम्म कारोबार हुन्छ भनेको यो 106 रुपियाँ 61 पैसाभन्दा कम पनि हुँदैन होइन, 319 रुपियाँ 83 पैसाभन्दा बढी पनि हुँदैन। पहिलो कारोबार चाहिँ यसमा हुन्छ। अनि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पहिलो कारोबारमा तपाईँले मैले चाहिँ भनिसकेँ 100, यो भनेको 100मा कारोबार हुँदैन।
होइन। 100 भनेको 100मा कारोबार हुँदैन, 105मा कारोबार हुँदैन, 106मा पनि कारोबार हुँदैन, 106 रुपियाँ 61 पैसामा कारोबार हुन्छ, त्योभन्दा बढीमा पनि कारोबार हुन सक्यो। अथवा पहिलो कारोबार चाहिँ सुरुमा चाहिँ पहिलो कारोबार 320बाट हुँदैन, 319 पनि 83 हुनसक्छ, 315 17 हुनसक्छ होइन पहिलो कारोबार भनेर त्यसरी बुझ्नु पऱ्यो तपाईँले। अब यसलाई चाहिँ म आफूले एनालाइसिस गर्दा चाहिँ अब यो एउटा चाहिँ एजुकेसन पर्पजको लागि चाहिँ भिडियो निर्माण गरेको छ होइन। यसमा चाहिँ म आफूले चाहिँ योभन्दा अगाडिको भिडियो पनि बनाएको छु, त्यसमा चाहिँ धेरै पहिला पनि म आफूले एनालाइसिस गर्दा लगभग मिल्दोजुल्दो छ होइन। यसमा हेर्दा चाहिँ म आफूले भन्दा चाहिँ यो यसको रेट चाहिँ लगभग लगभग 12देखि 13 हजार होइन, भनेको 12देखि 13 हजार मैले आफूले आँकडा गरेको छु यसको। अनि यसको 12देखि 13 हजार आँकडा गरेको छु होइन। 1212देखि 1300 भनेको 12,000 13,000 हो होइन, योसम्म चाहिँ हुन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटा क्वेसन मैले के भन्छु भन्दाखेरि यदि लङ टर्मलाई पनि यो कम्पनी राम्रो छ होइन, सर्ट टर्ममा चाहिँ अलिकति होइन म चाहिँ सर्ट टर्ममा बाहिर हुन्छु भन्नुहुन्छ भने पनि केही फरक पर्दैन। यसमा चाहिँ के गर्नु होला भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ पटक पटक भन्छु मैले, यो के हुन्छ जबसम्म नेप्सेमा लिस्टिङ भएर दोस्रो दिन कारोबारमा आउँछ अथवा कारोबारमा आएको दिन चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ कम्पनीको किता हुन्छ, किताहरू चाहिँ हेर्नु होला, कहिले एकै दिनमा पनि तलमाथि हुन्छ। जबसम्म चाहिँ के हुन्छ भन्दाखेरि किता मैले जहिले पनि भने के बायर र सेलरको बराबर हुँदैन, जबसम्म सेलरको प्रेसरमा हुँदैन अनि मार्केट चाहिँ को सेन्टिमेन्ट चाहिँ जबसम्म चाहिँ रेट प्राइस चाहिँ कम्पनीको पिक आवरमा पुग्दैन त्योसम्म नबेच्नु होला, बिक्री नगर्नु होला। किन भन्दा यसको नेटवर्क चाहिँ स्ट्रङ छ, 106 रुपियाँ 61 पैसा अपरिचित डाटामा पनि त्योभन्दा बढी भएको हुनाले, तर कारोबार त 106बाटै हुन्छ, 106 रुपियाँ 61 पैसाबाट हुन्छ, वास्तविक डाटाबाटै हुन्छ। तर के हुन्छ तपाईँले आत्तिएर जस्तो 106 रुपियाँ भनेको के हो त, 106 रुपियाँ 61 पैसा भनेको कति भन्दा 1066 हुन्छ। प्रोफिट त सुरुमा भइहाल्यो भने 106बाट सुरु हुन्छ। 106 भनेको कति हो त, 106 इन्टु 10 भनेको कति भयो भन्दाखेरि 1060 भयो। भनेपछि घाटा त सुरु भर्दाखेरि नै मैले अघि नै भनिसकेँ, भर्दाखेरि नै घाटा हुन्न भनेर भनिसकेको छु मैले। त्यसकारण के हुन्छ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा पनि मैले के भनेको छु भन्दाखेरि तपाईँहरू आत्तिएर नबेच्नु होला होइन। आत्तिएर मैले चाहिँ जबसम्म यो किता चाहिँ के हुन्छ सेलरमा के अरे बाहिरमा हुन्छ, त्यो पहिलो दोस्रो दिन घट्दै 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 जान्छ। मैले अहिले भने कहिले पहिलो दिन पनि हुनसक्छ तलमाथि, दोस्रो दिन पनि हुनसक्छ, तेस्रो दिन पनि हुनसक्छ, एक हप्ता पनि लाग्न सक्छ, जस्तो पनि हुनसक्छ। मार्केटको सेन्टिमेन्ट चाहिँ कसैले चाहिँ ठ्याक्कै यसो यहीँ आज नै यहीँ हुन्छ भोलि नै यहीँ हुन्छ भनेर भन्न, तर के हुन्छ तपाईँले त्यो हेर्नु होला, टिएमएसमा हेरेपछि ठ्याक्क थाहा हुन्छ। त्यसपछि तपाईँको त्यसमा चाहिँ होइन लङ टर्मलाई लामो समयलाई राख्छु भन्दा पनि ठिक छ होइन। तपाईँले पछि चाहिँ किता चाहिँ किनेर पनि अलिकति अलिक बढाएर राख्न पनि सक्नुहुन्छ सेकेन्डरीबाट होइन। लङ टर्मलाई राख्छु, लामो समयलाई राख्छु, त्यत्तिकै चाहिँ त्यो यसलाई चाहिँ मतलब गर्दिनँ, त्यत्तिकै राख्छु भन्दा पनि राम्रै हुन्छ होइन। बेचेर आउट हुन्छु भन्नुहुन्छ भने पनि यसबाट राम्रै प्रोफिट गेन गर्न सकिन्छ है। अब यो फेरि आत्तिएर नबेच्नु होला। मैले अघि नै 106 रुपियाँ भनेको कति हुन्छ, 1060 भयो। अब 1060मा बेचिदिनु भने 1060 भनेको त तपाईँको 1000, तपाईँको 1005 तपाईँको भयो होइन। घाटा त नहुने रहेछ नि त, 55 रुपियाँ भए पनि आयो। तर के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ यसको चाहिँ 319सम्म जाने हुनाले त्यस कारण तपाईँले चाहिँ आत्तिएर नबेच्नुहोस्। जस्तो मान्नुहोस् यो कम्पनीको उदाहरणको लागि 800 पुग्ने थियो होइन, तपाईँले मान्नुहोस् यो 400मा बेचिदिनु भयो आत्तिएर, तर यता बाहिरमा किता थियो, आत्तिएर बेचिदिनु भने त 400 भनेको 4000 भयो, 1005 रुपियाँ तपाईँको लगानी 3000को आसपासमा प्रफिट भयो। यदि 800 पुग्थ्यो है, मैले चाहिँ गार्डियनको पनि उदाहरण दिएँ, अब जस्तै 800 हुन्थ्यो भने 8000 भयो, 7000 तपाईँको 7000 आसपासमा प्रफिट त हुन्छ नि। त्यही भएर आत्तिएर नबेच्नु। मैले जहिले पनि घाँटी के भन्छु भन्दा साथीहरूलाई, तपाईँहरू जब नेप्सेमा ख्याल गर्नु होला, यो अलिकति चाहिँ आइपिओबाट प्रफिट गेन गर्ने हो भने तपाईँले चाहिँ यो पिक आवरमा हुँदा बेच्नुपर्छ, नाइन तपाईँको घटेको हुन्छ, घट्दा चाहिँ फेरि जस्तै 10,000 हुने 5,000मा पुगेको हुन्छ, त्यस्तो पनि हुन्छ, 20,000 पुग्ने 7,500मा पुगेको हुन्छ। अब किनभने पिक आवरपछि त घट्छ, कम्पनीहरू नयाँ पनि भएका हुन्छन्, 2-4 वर्ष भएका हुन्छन्, प्रफिट दिन नसक्ने पनि खालका हुन्छन्, अब नेटवर्क स्ट्रङ नभएका पनि हुन्छ, त्यस्तो केसमा चाहिँ समस्या हुन्छ। त्यही भएर त्यो कुरालाई पनि विशेष ख्याल गर्नु होला। यो खालको भिडियो चाहिँ मैले चाहिँ यसो हेर्दा चाहिँ यो फेसबुक के अरे तपाईँको युट्युबमा पनि आउने गर्दैन, यो अलिकति मैले चाहिँ विशेष खालको तपाईँलाई धेरै कुरा सिक्नुहुन्छ भनेर म आफूले चाहिँ धेरै कुराहरू त्यहाँ भन्ने गरेको छु, तपाईँले त्यो महसुस पनि गर्नुभएको होला। अब मैले जहिले त्यो भन्दा जबसम्म यहाँ पिक आवरमा पुग्दैन, जबसम्म बायर र सेलरको बराबर अनि सेलरको प्रेसर हुँदैन त्योसम्म नबेच्नु प्रोफिट गेन गर्ने साथीहरूले। अनि अरू साथीहरूले चाहिँ लङ टर्ममा राख्छु भन्दा पनि असाध्यै राम्रो छ है। यो यसको नेटवर्क पनि 115 रुपियाँ छ, 81-82को डाटा हेर्नुहुन्छ भने। अब यो कम्पनीको के छ भन्दाखेरि कम्पनीले तपाईँ हामी सर्वसाधारणको लागि 40,76,156 किता चाहिँ खुलाउँछ होइन। अब यसो आइपिओको आवेदन दिने मिति सुरु भनेको 2082 7 महिना 19 गते सुरु हुन्छ होइन, 7 महिना 19 गते सुरु हुन्छ भने 2082 छिटोमा है, यो छिटोमा चाहिँ 7/23 हो, यो 7/23। अब यहाँ चाहिँ यो अन्तिम ढिलोमा भनेर 8 महिना 30। यो के हुन्छ भन्दाखेरि योभन्दा अगाडिको भिडियोमा पनि मैले भन्छु तपाईँहरूलाई होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिम्याट होल्डर लगभग लगभग 55 लाखको आसपासमा हुनुहुन्छ होइन। आइपिओबाट घाटा हुँदैन होइन। आइपिओबाट बरु 2000, 5000, 7000 फाइदा हुनसक्छ, 1500 फाइदा होला, 1000 फाइदा होला, 500 फाइदा होला, चिया खाजा खाजा भन्नु, तर घाटा चाहिँ लाग्दैन। पहिला जस्तो चाहिँ हाइड्रो पावरमा जस्तो हुन्न, अहिलेका त्यस्ता कम्पनीहरू त्यस्तो छैनन्। अब तपाईँले के बुझ्नु होला भन्दा आइपिओबाट घाटा हुँदैन, प्रोफिट कति लिने तपाईँमा डिपेन्डेन्ट हुन्छ। अघि नै मैले त्यो कुरा गरिसकेको छु होइन। यसमा चाहिँ तपाईँले भर्दा चाहिँ फेरि के भन्नु होला बुझ्नु भयो, यो 7 महिना 19बाट 7 महिना 23 भित्रै भर्नु होला, किन भन्दा भर्न पाइँदैन। यो 7 महिना 23 पछि 5 बजेपछि भर्न मिल्दैन, किन ओभर सब्सक्राइबर हुन्छ। आवेदन चाहिँ किताबभन्दा बढी भइसकेपछि यो बाँडफाँड चाहिँ गोला प्रथाद्वारा हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले अरू अरू भिडियोमा पनि भन्दा किन भन्दाखेरि अब 40,76,156 किता 4 लाख आसपासमा किता रहेको छ होइन। 4 लाख आसपासको कितामा तपाईँको चाहिँ के हुन्छ भन्दा आवेदन बढी हुन्छ, मागभन्दा बढी आवेदन पर्ने हुनाले डिमान्ड होल्डर पनि 55 लाखको आसपासमा हुन्छ। आइपिओबाट प्रोफिटै हुने हुनाले यदि चाहिँ एट प्रिमियममा आएको भए, बुक बिल्डिङ वृद्धिबाट आएको भए चाहिँ अलिकति सोच्न पर्ने कुरा हुन्थ्यो। नै पनि तपाईँको के हुन्छ भने यो 7 महिना 23 पछि तपाईँहरूले भर्न पाउनुहुन्न है। यो कुरा चाहिँ विशेष ख्याल गर्नु होला। फेरि यो चाहिँ 8 महिना 3 गतेसम्म टाइम भनेर यो यसैमा ओभर सब्सक्राइबर हुन्छ अनि तपाईँहरूले भर्न मिल्दैन 5 बजेपछि, 7/23को 5 बजेपछि भर्न मिल्दैन। यसलाई विशेष ख्याल गर्नु होला। 19 गते नै भर्नु भएन भने 23 गते भित्रै भर्नु होला। यो ढिलोमा भन्ने कुरा हुँदैन। यसलाई चाहिँ केयर नेपाल रेटिङले चाहिँ care NP BB issue rating प्रदान गरेको छ। कम्पनीको वित्तीय दायित्व गर्ने क्षमता चाहिँ मध्यम सुदृढ छ भनेर जनाउँछ। अनि बिक्री प्रबन्धनमा चाहिँ प्रभु क्यापिटल रहेको छ। यसको चाहिँ आइपिओ खुलाउने सम्पूर्ण काम चाहिँ प्रभु क्यापिटलले गर्नेछ। Thank you. आज चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेडको यो सर्वसाधारण सम्बन्धी आइपिओ, सर्वसाधारणलाई खुल्दै गरेको आइपिओ सम्बन्धी जानकारी तपाईँहरूलाई कस्तो लाग्यो होइन? आगामी दिनमा पनि यस्ता इन्फर्मेटिभ भिडियोहरू म बनाउने छु भन्दै आजको यो भिडियोबाट बिदा हुनुभन्दा पहिला चाहिँ च्यानललाई यदि लाइक सेयर नगर्नु भएको साथीहरूले सेयर पनि गरिदिनु होला, साथीभाइमा सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक पनि गरिदिनु भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।